15 दिनभित्र अन्तिम प्रक्रियामा रहेका श्रमिकहरूलाई पठाउनुहोस्, नयाँ भिसा ल्याउने काम नगर्नुहोस्। सिम्पल रूपमा हामी वैदेशिक रोजगारमा श्रमिकहरू पठाउँदैनौँ, यति हो। वैदेशिक रोजगारमा एक महिना श्रमिकहरू नपठाउने बित्तिकै तपाईँ हामीले आन्दोलन गर्नै पर्दैन। आदरणीय व्यवसायीज्यूहरू, आन्दोलन कि यहाँ रोजगार देऊ कि वैदेशिक रोजगारमा पठाउने बाटो खुल्ला गर भनेर श्रमिक आफै आउनुहुन्छ, उहाँहरूले नै आन्दोलन गर्नुपर्छ, हामीले केही पनि गर्नु पर्दैन। पहिलो नम्बर बुँदा, विशेष परिस्थितिमा सरकारद्वारा भएको निर्णय मान्दा 598 इजाजत पत्रवाला संस्थालाई गरिएको कारबाही अविलम्ब फिर्ता गर्नुपर्छ। वैदेशिक रोजगार व्यवसायीहरूलाई वैदेशिक रोजगार विभागमा गरेको व्यवहार आपत्तिजनक छ। यो आपत्तिजनक व्यवहारलाई अविलम्ब परिवर्तन गरेर सौहार्दपूर्ण वातावरणको, सौहार्दपूर्ण परिवेशको निर्माण विभागभित्र गरिनुपर्दछ। श्रमिकको पारदर्शी लागत र व्यवसायीको वैज्ञानिक सेवा शुल्क निर्धारण, जुन कुरा हामीले लामो समयदेखि उठाइआयौँ। अदक्ष र अर्धदक्ष श्रमिकको हकमा 2 महिनाको तलब, दक्ष श्रमिकको हकमा 1 महिनाको तलब, अति दक्ष श्रमिकको हकमा आधा महिनाको तलब, अत्यन्त आकर्षक गन्तव्य मुलुकहरूमा जाने श्रमिकहरूको हकमा 1 महिनाको तलब बराबरको सेवा शुल्क हामीलाई व्यवस्था गरिदिनुहोस्। त्यो सेवा शुल्क व्यवस्थित भयो भने हामी सस्टेनेबल हुन्छौँ। त्यो सेवा शुल्क व्यवस्थित भयो भने तपाईँको विभागले अथवा तपाईँको यो मोनिटरिङ गर्ने अड्डाले भनेको अक्षरशः कानुनको परिपालना गर्न सक्छौँ। त्योभन्दा अगाडि हामी सक्दैनौँ, हामीले स्पष्ट भनेका छौँ। वैदेशिक रोजगार ऐन 2064को समय सापेक्ष संशोधन, श्रमिक लक्षित श्रम गन्तव्य मुलुकको हवाई भाडादर न्यूनीकरण र कृत्रिम अभाव सृजनाको अन्त्य, नयाँ श्रम गन्तव्यको मागपत्र प्रमाणीकरण सहजीकरण, 2075 सालमा केही नेपाल ऐन संशोधन मार्फत भएका संशोधित मागपत्र प्रमाणीकरण सम्बन्धी दफाले वैदेशिक रोजगार क्षेत्रलाई अत्यन्त विकृतियुक्त बनायो। अनि त्यसले चाहिँ वैदेशिक रोजगार व्यवसायी जसले 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर वैदेशिक रोजगारमा श्रमिकहरू पठाइराख्नु भएको छ, उहाँहरूलाई त्यही कतार मात्रै पठा, त्यही साउदी मात्रै पठा, त्यही ओमान बहराइन युएई मात्रै पठा भनेर बाध्यकारी ऐन बनाइयो। तर राइजिङ डेस्टिनेसनहरू जुन उदयमान गन्तव्य मुलुकहरू छन्, ती उदयमान गन्तव्य मुलुकहरूमा पठाउनका निम्ति नेक्स्ट टु the government जसले इजाजत पाएको हो, त्यो इजाजत पाएको व्यवसायीले संस्थागत रूपमा पठाउन पाउँदैन। यो विडम्बनामा छौँ हामी। त्यस कारणले त्यो क्षेत्रमा ती उदयमान गन्तव्यहरूमा वैदेशिक रोजगार व्यवसायीलाई संस्थागत रूपमा वैदेशिक रोजगारमा श्रमिक पठाउने बाटो सहजीकरण गरिदिनुहोस् भनेको हामीले। 6 नम्बरमा अन्तर्राष्ट्रिय श्रम बजारलाई विकेन्द्रीकरणको सिद्धान्त अनुसार व्यवस्थापन गरिनुपर्दछ भन्ने माग राखेका छौँ हामीले। गन्तव्य मुलुक साउदी अरेबियाको एसबिपी र बायोमेट्रिक युएईको प्रहरी प्रमाणपत्र प्रमाणीकरण खारेजीको पहल सरकारले गर्नुपर्छ। गन्तव्य मुलुकहरूमा भएका त्यहाँको शक्ति केन्द्रलाई चाकरी गरेर पैसा खुवाएर आफ्नो स्वार्थ पूर्ति गर्ने बिचौलियाहरूले को योजना र हाम्रा देशमा भएका ती त्यस्ता केही बिचौलियाहरूको योजना र यहाँको शक्ति केन्द्रलाई चाहिँ प्रभावमा पारेर ल्याइने एकाधिकारहरू, त्यो एकाधिकार न्यूनीकरण गर्नका निम्ति चाहिँ सरकारले कूटनीतिक पहल गर्नुपर्थ्यो होला नि, त्यो होला नि त सरकारको काम। त्यसो भएको हुनाले सरकारले यो विषयलाई चाहिँ ध्यान दिनुपर्छ। वैदेशिक रोजगार सम्बन्धी संस्थागत र व्यक्तिगत उजुरी हेर्ने निकाय छुट्टा छुट्टै ऐनमा व्यवस्थापन गरिनुपर्छ भन्ने विषयलाई ल्याएका छौँ हामीले। व्यक्तिगत उजुरीका कारणले गर्दाखेरि संस्थागत बेइज्जती भयो। 9 नम्बरमा वैदेशिक रोजगार सम्बन्धी उजुरी बिगो दाबी र फरफारक न्यायोचित हुनुपर्ने र 10 नम्बरमा नेपाली श्रमिकको आकर्षक गन्तव्य मुलुक गणतन्त्र कोरियाको E7 मागपत्र प्रमाणीकरण अविलम्ब सुचारू गर्न भनेर हामी एउटा माग राख्छौँ उहाँहरूलाई। 11 नम्बरमा मागपत्र प्रमाणीकरण पूर्व तथा अन्तिम श्रम स्वीकृतिलाई स्वचालित प्रणालीद्वारा सुचारू गर्न पनि हामी एउटा माग राख्छौँ, किनभने धेरै लुप होलहरू भएर धेरै गिभ एन्ड टेकका कुराहरू आइराखेका छन्, भोगिराखेका छौँ। यसलाई हामीले अटोमेसनमा लान सक्यौँ भने अलिकति सुधारिएको अवस्थामा प्रवेश गर्न सक्छौँ, लुप होलहरू बन्द हुन सक्छन्, हैन। व्यक्तिगत श्रम स्वीकृतिलाई प्रमाणीकरण आवश्यक नपर्ने, तर संस्थागत रूपमा जाने आउने मागपत्रलाई चाहिँ प्रमाणीकरण गर्नुपर्ने। विधि त एउटै हुनुपर्ने होला, अघि साथीहरूले कुरा पनि उठाउँदै हुनुहुन्थ्यो, हैन। त्यस कारणले गर्दाखेरि व्यक्तिगत श्रम स्वीकृतिलाई व्यवस्थित गरेर अथवा त्यसलाई निरुत्साहित गरेर संस्थागत श्रम स्वीकृतिलाई प्रोत्साहित गर्ने ढङ्गले हामीले यो विषय लैजाँदैछौँ। ऐन संशोधन समिति र सेवा शुल्क निर्धारण कार्यदलले प्रतिवेदन समयमा नै नबुझाई आलटाल गरेको छ। अविलम्ब त्यो प्रतिवेदन बुझाउन हामी भोलि माग राख्नेछौँ। रोजगारदाता मुलुक र उद्गम मुलुकका बिचौलियाहरूको मिलेमतोमा श्रमिक लक्षित भर्ना प्रक्रियामा भएका एकाधिकारको आधिकारिकता छानबिन। र अर्को 15 नम्बरमा नेपाल सरकारले समान रूपमा प्रदान गरेको इजाजत पत्रवालाले सबै श्रम गन्तव्य मुलुकहरूमा सहज ढङ्गले काम गर्न पाउने वातावरणको सिर्जना गर्नुपर्छ भनेर भनेका छौँ। यो चाहिँ के हो त भन्दा कतिपय देशमा काम गर्नका निम्ति फरक फरक चाहिने होइन, काहीँ जिटको चाहिने, काहीँ चाहिँ साउदी आइडी चाहिने, अब भोलि अरू अरू चिजहरू आउलान्। त्यसो भएको हुनाले सबै व्यवसायीहरूले प्राप्त गरेको इजाजत पत्र समान उद्देश्यले दिएको इजाजत पत्र हो, समान कानुनको दफालाई टेकेर दिएको इजाजत पत्र हो। त्यसकारणले भएका सम्पूर्ण व्यवसायी, दर्ता भएका सम्पूर्ण व्यवसायीले सबै गन्तव्य मुलुकहरूको समान रूपले चाहिँ काम गर्न पाउने व्यवस्था चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने कुरा हामी राख्छौँ। 15 दिनभित्र अन्तिम प्रक्रियामा भएका सबै श्रमिकहरूलाई पठाइसक्नुहोला। हामी दिनानुदिन भएका र गरिएका गतिविधिहरू यहाँहरूलाई अपडेट गराउनेछौँ। आवश्यक पर्दा क्षेत्रगत रूपमा विभिन्न समितिहरू बनाउनेछौँ। क्षेत्रगत रूपमा बनेका समितिहरूमा तपाईँहरूले साथ दिनुपर्नेछ। विभिन्न खालका समितिहरूमा आवश्यकता पर्न सक्छ। त्यसकारणले यहाँहरू स्ट्यान्ड बाई बसिदिनु होला।